Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सभामुख कसलाई बनाउने भन्नेबारे नयाँ सहमति भएको छ। उनीहरूबीचको पछिल्लो समय भएको नयाँ सहमति अनुसार सभामुखमा पूर्व नेकपा एमालेबाट अहिलेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई ल्याउने मोटामोटी सहमति भएको हो। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले कुनै पनि हालतमा नेवाङलाई सभामुख बनाउने अड्यान लिएपछि अर्का अध्यक्ष प्रचण्डले त्यसमा सहमति जनाएका हुन्। हुन त यसअघि प्रचण्डले सभामुखमा पूर्व माओवादी केन्द्रबाट बनाइनुपर्ने अडान राख्दै आएका थिए, तर ओलीले कुनै पनि हालतमा नेवाङलाई बनाइ छाड्ने अडान लिएपछि प्रचण्ड सम्झौता गर्न बाध्य भएका छन्। तर उनीहरूबीच भएको नयाँ सहमति अनुसार नारायाणकाजी श्रेष्ठलाई भने उपप्रधान एवं अर्थमन्त्रीमा ल्याउने तयारी छ। श्रेष्ठले हिजो मात्र राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै ओलीले अरू बरु राष्ट्रिय सभाको अध्यक्ष पनि पूर्व माओवादी केन्द्रलाई नै दिने तयारी गरेका छन्। प्रतिनिधि सभाको बैठक यही पुस 27 गते बस्दैछ। त्योभन्दा अघि सभामुखको नाम टुङ्गो लगाउनु पर्नेछ। अहिलेसम्म बैठक सर्नुमा नेकपाभित्र सभामुखको उम्मेदवार चयन गर्न कठिन हुनु नै प्रधान कारण मानिएको छ। नेकपाले सभामुखमा दाबी गर्नेछ। त्यसो हुँदा अहिलेको उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले राजीनामा दिनुपर्ने हुन्छ। संविधान त सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा गुटगत राजनीति थप मौलाएको छ। यसअघि विशेष गरी पार्टीभित्र देखिएको तीन गुट पछिल्लो समय केही संख्यामा बढेको देखिएको हो। पार्टी एकता प्रक्रियामा भएका भागबण्डादेखि पछिल्लो समय राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवार टुङ्गो लगाउँदासम्म नेताहरूको स्वार्थ देखियो। स्वार्थ भनेकै गुट बलियो बनाउनु भन्दा फरक नपर्ला। सत्तारूढ दल नेकपाभित्र पार्टीको कुनै पनि निर्णयमा विशेष गरी अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको निर्णायक भूमिका देखिँदै आएको थियो। तर केही समय यता पार्टीभित्र प्रचण्ड, ओली र नेपालसँगै पार्टीमा प्रभावशाली नेताका रूपमा मानिँदै आएका वामदेव गौतम, प्रवक्ता नारायाणकाजी श्रेष्ठ र रामबहादुर थापाले समेत भागभण्ड लिन थालेका छन्। नेकपाको पछिल्लो निर्णय राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवार छनौटको विषयमा हेर्ने हो भने पनि 16 जनाको नाम टुङ्गो लगाउँदा 5 जना शीर्ष नेताहरूको आआफ्ना पक्षधरका नेताहरूलाई भागभण्डा गरेका छन्। समग्रमा नेकपाको गुट हेर्ने हो भने अहिले पनि पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमालेको रङ देखिने गरेको नेता भीम राहुल बताउँछन्। सभामुख छान्ने विषयमा नेकपाभित्र देखिएको दुई अध्यक्षबीचको विवाद पनि गुटगत रणनीतिकै नतिजा हो। नेकपामा यसअघि देखिने ओली, प्रचण्ड र नेपाल बीच देखिँदै आएको गुट पनि फेरबदल हुँदै आएको छ। वामदेव गौतम मूलत पूर्व नेकपा एमाले भएकाले अध्यक्ष ओली निकट हुनुपर्ने हो, तर उनी प्रचण्ड निकट मानिन्छन्। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने गौतमले गरेको प्रस्तावलाई ओलीले अस्वीकार गरेका थिए। प्रचण्डले भने समर्थन गरेको बताइएको छ। वरिष्ठ नेता भएर पनि झलनाथ खनालले गुटको नेतृत्व गरेको पाइँदैन, तर खनाल सरकार र पार्टी सञ्चालनप्रति सन्तुष्ट देखिँदैनन्। उनको धारणा सुन्दा ओली निकट हुन नचाहेको जस्तो देखिन्छ। नेताहरू स्वार्थ पूरा गर्नका लागि गुट परिवर्तन गर्ने प्रवृत्ति छ। वामदेव गौतम पूर्व एमाले भएर पनि प्रचण्ड निकट भए जस्तै पूर्व माओवादी भएर पनि रामबहादुर थापा बादल ओली निकट हुन चाहेको अनुमान गरिन्छ। वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने योगेश भट्टराई मन्त्री भएपछि ओली निकट हुन खोजेको नेपालको आशंका छ, जसले गर्दा भट्टराईले सम्हालेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कामप्रति नेपालको असन्तुष्टि पोखेका छन्। माथिल्लो तहमा मात्रै होइन, नेकपाको प्रदेश तहको पार्टी संरचनामा समेत ठूलै उतार चढाव देखिएको छ। सचिवालय बैठकले प्रदेश 3 को नाम र राजधानीको बारे गरेको निर्णयप्रति प्रदेश नम्बर 3 का सांसदहरू नै विभाजित देखिएका छन्। केहीले पार्टीको केन्द्रले गरेको निर्णय मान्नुपर्ने बताएका छन् भने धेरैले प्रदेशको टुङ्गो लगाउनु पर्ने विषयमा केन्द्रले हस्तक्षेप गरेर केन्द्रीयता लादेको भन्दै चर्को विरोध गरिरहेका छन्। नेकपाभित्र अहिलेको गुटगत राजनीति आगामी महाधिवेशनमा बलियो बन्ने अभियानका रूपमा लिइएको पाइन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाले इराकमा ड्रोन आक्रमण गरेर इरानका शक्तिशाली जनरल कासिम सुलेमानीको हत्या गरेपछि पश्चिम एसियामा तनाव बढेको छ। अमेरिकाले पश्चिम एसियामा पुनः अर्को द्वन्द्व सुरु गर्ने जोखिम पनि देखिएको छ। अमेरिका इरान युद्ध भए त्यसले विश्वभर अनेकौं चुनौती पैदा गर्नेछ। यसको एउटा असर अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिमा समेत पर्नेछ। इरानसँगको द्वन्द्व बढे इन्डो प्यासिफिक नीति असफल हुने चिन्ता यताका समर्थकहरूमा देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनमा 2 वर्षअघि फ्री एन्ड ओपन इन्डो प्यासिफिकको नीति अघि सारेको थियो। यो अवधारणाका 4 मुख्य खम्बा छन्: अमेरिका, जापान, अस्ट्रेलिया र भारत। एसिया प्रान्त क्षेत्रमा चीनको बढ्दो महत्वाकांक्षा र विस्तारलाई रोक्न रणनीति अघि सारिएको विश्लेषण गरिन्छ। कतिपयले यसलाई अमेरिकाको आगामी रणनीतिको प्रमुख हिस्सा पनि मान्ने गरेका छन् र चीन विरुद्ध स्पष्ट रणनीति तयार गर्नु नै विदेश नीतिको ट्रम्प प्रशासनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो भन्नेहरूको कमी छैन। तर अमेरिका इरानसँगको द्वन्द्वमा अल्झिए इन्डो प्यासिफिक क्षेत्रबाट ध्यान हटाउन ऊ बाध्य हुने र नीति असफल हुने विश्लेषण पनि गर्न थालिएको छ। सुलेमानीको हत्यापछि इन्डो प्यासिफिक नीति साँच्चै जोखिममा परेको भारतीय भू रणनीतिका विज्ञ ब्रह्मा चेलेनीको भनाइ छ। ट्रम्पको free and open Indo Pacific रणनीतिको ओबामाको पिभोट टु एसिया नीति जस्तै असफल बन्ने जोखिम बढेको छ। चेलेनी हिन्दुस्तान टाइम्सका लेख्छन्, इरानसँगको तनावले अमेरिकी नीति निर्माताहरूको ध्यान आफूतिर मोड्न सक्छ, जसको नतिजा ट्रम्पको यो नीति वास्तविकतामा भन्दा बढी भाषणबाजीमा मात्र सीमित रहने खतरा छ। ट्रम्पभन्दा अघिका दुई राष्ट्रपतिले मुस्लिम विश्वमा हस्तक्षेप गर्दा चीनको उदय सुनिश्चित भयो, चेलेनीले लेख्छन्। अहिले इरानसँग झगडामा अल्मलिए बेजिङमाथि दबाव कम हुनेछ। अमेरिका इरान तनाव चीनका लागि रणनीतिक वरदान र भारतका लागि प्रत्युत्पादक साबित हुने उनको भनाइ छ। चीनको विस्तारलाई रोक्न अमेरिका बाहेक अन्य मुलुकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने उनको भनाइ छ। हालै नागरिकता संशोधन कानुनको विरुद्धमा असममा भएको हिंसापछि जापानी प्रधानमन्त्री सिन्जो आबेले भारत भ्रमण रद्द गरेका थिए। यसले जापानी कम्पनीहरूले भारतको उत्तरपूर्वी राज्यमा लगानी नगर्ने र त्यसले चीनलाई फाइदा पुग्ने पनि चेलेनीको भनाइ रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali Congress संस्थापन इतर पक्षले पार्टीमा उत्पन्न पछिल्लो विवादबारे आफू निकटका जिल्ला सभापतिसँग परामर्श थालेको छ। संस्थापन इतर समूहलाई 43 जिल्लाका जिल्ला सभापतिले साथ दिएका छन्। सोमबार पार्टी कार्यालय सानेपामा 43 जिल्ला सभापतिसँग वरिष्ठ नेता रामचन्द्र पौडेलसहित देउवाको विपक्षमा खडा भएका नेताहरूले छलफल गरेका हुन्। पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू अर्जुन नरसिंह केसी, रामशरण महत, बलबहादुर केसी, चन्द्र भण्डारी, गगन थापा, नवीन्द्र राज जोशी लगायतको सहभागी रहेको बेलामा इतर पक्षका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र केन्द्रीय सदस्य शीतल कोइराला पनि उपस्थित भएनन्। बैठकको सुरुमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको पछिल्लो विवादको फेहरिस्ता सुनाएका थिए। उनले मङ्सिर 26 गतेदेखि पुस 11 गतेसम्म भएको छलफल र सहमतिको प्रयासबारे बैठकमा ब्रिफिङ गरेका थिए। मङ्सिर 26 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक पुस 11 गतेसम्म पटक पटक स्थगित गर्दै सहमतिको प्रयास भएको थियो। तर सहमतिविहीन संस्थापन पक्षले पुस 11 गतेको केन्द्रीय समिति बैठकबाट बहुमतका आधारमा महाधिवेशनको कार्यतालिकासहित विभिन्न साङ्गठनिक विषयमा निर्णय दिएको थियो। बेलामा पौडेलले उक्त निर्णय सच्याउनुको विकल्प नभएको भन्दै आफूले जिल्ला सभापतिसँग परामर्श आवश्यक गरेर अगाडि बढ्न खोजेको बताएका थिए। बैठकमा महामन्त्री कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि धारणा राखेका थिए। कोइरालाले सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा प्रभाव पार्ने गरी निर्णय लिएकाले यस विषयमा जिल्ला सभापति चनाखो हुनुपर्ने धारणा राखेका थिए। विवाद समाधानका लागि पौडेल पक्षबाट वार्ता टोलीको संयोजक समेत रहेका सिंहले वार्ताको नाटक मञ्चन गर्दै बहुमतको दम्भ देखाएको बताएका थिए। बैठकमा प्रमुख नेताहरू विवादको अन्तर्कथा सुनाएपछि जिल्ला सभापतिले धारणा राख्ने क्रम जारी छ। सोमबारको भेलामा कास्की सभापति कृष्ण केसी, बर्दियाका सभापति सञ्जय गौतम, धादिङका सभापति रमेश धमला, रोल्पाका सभापति अमरसिंह पुन, झापाका सभापति उद्धव थापा लगायतले धारणा राखेका थिए। बैठक विधानका धारा निलम्बनमाथि लिएको निर्णयप्रति केन्द्रीय देखिएको छ। केन्द्रीय नेतादेखि जिल्ला सभापति समेतको क्रियाशील सदस्यता सम्बन्धी विधानमा केही प्रावधान निलम्बनबारे चर्को विरोध गरेका थिए। धादिङ जिल्ला सभापति रमेश धमलाले विधानको धारा निलम्बन गरेर केन्द्रदेखि जिल्लासम्म संस्थापन इतर पक्षलाई किनारा आउन खोजेको आरोप लगाए। यद्यपि उनले यो पार्टी नेतृत्व विरुद्धको भेला नभएको पनि दावी गरेका छन्। विधानका प्रावधान निलम्बन जस्तो विषयमा बहुमतको निर्णयबाट विधान विपरीत निर्णय लिनु पार्टीका लागि दुर्भाग्य भएको उनले बताएका छन्। यस्तै रोल्पा जिल्ला सभापति अमर सिंह पुनले सभापतिले संविधान विपरीत निर्णय लिएर काङ्ग्रेसका कर्मठ कार्यकर्तामाथि अपमान गरेको आरोप लगाएका थिए। महासमिति बैठकले गरेको निर्णयको मसी नसुक्दा विधान विपरीत विधानका प्रावधान निलम्बन गरिएको बताएका थिए। यस्तै नुवाकोट जिल्ला सभापति जगदीश मिश्र सिंह केसीले पार्टी कसैको पेवा नभएको भन्दै नेतृत्वको स्वेच्छाचारी कदम विरुद्ध जिल्ला सभापतिहरू उभिने बताएका थिए। उनले भने, काङ्ग्रेसका लागि आफ्नो पुरा जीवन बिताएका छौँ। सभापतिले गुटको नेतृत्व अरूलाई किनारा लगाउने खेल गर्नुहुन्न। पार्टीको विधान विपरीत भएका निर्णयहरू सच्याउनु पर्नेमा हाम्रो जोड रहन्छ। यता गुटको भेला हुँदै गर्दा पार्टी कार्यालयको प्राङ्गणमा पौडेल निकट विद्यार्थीहरूले सभापति देउवा विरुद्ध नाराबाजी समेत गरेका थिए। यसैबीच सभापति देउवाले पौडेल पक्षको भेला प्रभावित गर्ने प्रयास गरेको पाइएको छ। उनले सानेपाको बैठकमा सहभागी नहुन आइतबार साँझ जिल्ला सभापतिलाई आन्तरिक सर्कुलर जारी गरेका थिए। देउवाले बैठकमा सहभागी हुनेलाई कारवाहीको धम्की समेत दिएको एक नेताले बताएका छन्। उनका अनुसार देउवाले केही जिल्ला सभापति आफू विरुद्ध खुलेर लागेको भन्दै उनीहरूलाई कारवाही तयारी थालेको समेत बताएका थिए। यो कुरा देउवाले आफू पक्षीय नेताहरूको बैठकमा समेत बताएका छन्। देउवा निकट एक केन्द्रीय सदस्यले पनि सभापतिले आन्तरिक बैठकमा आफू विरुद्ध लाग्ने 6 जना जिल्ला सभापतिलाई बर्खास्त गर्ने कुरा गरेको बताए। उनले ती सभापति को को रहेको भन्ने बारे चाहिँ खुलाउन चाहेका छैनन्।